काठमाडौँ उपत्यकामा रहेका चार बाराहीहरूमा काठमाडौँमा रहेको धुमबाराही, मध्यपुर थिमीमा रहेको नीलबाराही, ललितपुरको बारेगाउँमा रहेको श्वेत बाराही र ललितपुरकै चापागाउँमा रहेको बज्रबाराही पर्दछन्। पहिले घना जङ्गलको बीचमा एउटा पोखरी थियो। सोही पोखरीमा नै बज्रबाराही देवीको उत्पत्ति भएको हो भनी विश्वास गरिन्छ। नेपाल सम्बत 786 साल चैत्र 8 गते सोमबारका दिन श्री निवास मल्लले सोही पोखरीमा नै मन्दिर बनाई बज्रबाराही देवीलाई स्थापना गरेको कुरा इतिहासमा उल्लेख गरिएको पाइन्छ। यस देवताको मन्दिर वरिपरि 9वटा मसानहरू रहेका छन्। एक किंवदन्तीका अनुसार यो मन्दिर तान्त्रिक विधि अनुसार एकै रातमा तयार गरिरहेको अवस्थामा मन्दिर तयार भई गजुर राख्न बाँकी रहेको अवस्थामा भाले बासेका कारण गजुर नराखिएको हो भनिन्छ। अर्को किंवदन्तीका अनुसार मन्दिर बनाइसकेपछि गजुर तयार गरी गजुर राख्न तोकिएको दिनको अघिल्लो रात राजालाई सपनामा बज्रबाराही देवीले मन्दिर वरिपरि रहेको 9वटै मसानहरूमा लास जलाइरहेको अवस्थामा वा मन्दिरको अगाडि रहेको मसानमा बुलुको मृतक व्यक्तिको दाह संस्कार गरिरहेको बखत आधा शरीर जलेको र आधा शरीर जल्न बाँकी रहेको अवस्थामा पुरा शरीर जल्ने अवधिभित्रमा मात्रै गजुर राख्नु, अन्यथा गजुर राख्ने मान्छेको मृत्यु हुनेछ भन्नुभएपछि गजुर राख्ने कार्य स्थगित भएको हो भन्ने भनाइ पाइन्छ। थेचोको एक व्यक्तिले गजुर राख्छु भनी सबैलाई भनेपछि गजुर राख्न तोकिएको अघिल्लो रात सपनामा गजुर राख्न मन्दिरमा भर्याङ राखी जति माथि चढे पनि गजुर राख्नुपर्ने स्थानमा नपुगेको देखेपछि त्यस व्यक्तिले गजुर राख्ने इच्छा त्यागेको थियो भन्ने भनाइ पाइन्छ। श्री बज्रबाराही माताको शक्तिको प्रभावले जङ्गलमा दिनभरि जङ्गल बाहिर झरेका पातहरू बेलुकीसम्म हावाले उडाएर जङ्गलभित्र नै लैजान्छन् र यस जङ्गलको रुखपात दाउरा आदि केही समुदायले बाहेक अन्यले घरमा लानु हुँदैन र लगेको खण्डमा बिरामी हुने, नराम्रो सपना देख्ने गर्दछन् भन्ने भनाइ पाइन्छ। यस जङ्गलमा कागले रातमा बास गर्दैन भन्ने कथन पाइन्छ। यस बज्रबाराही मन्दिर प्राङ्गणमा रहेको बज्रबाराही देवीको वाहन महिष गाउँघरमा डुल्दै कराएको आवाज आएमा गाउँघरका पशुहरू बिरामी हुन्छन् भनिन्छ। त्यसैले आफूले पालेका चौपायाहरूको स्वास्थ्य स्थिति राम्रो होस्, गाई भैँसीहरूले राम्रोसँग दुध दिउन् भनेर किसानहरूले सो महिषलाई दुध चढाउने गर्दछन्। श्री बज्रबाराही देवीको जल रुख बिरुवामा छर्किँदा किरा नलाग्ने र रुख बिरुवा राम्रो हुन्छन् भनिन्छ।